नमस्कार, रे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनैतिक सामाजिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौं। आज हामी विशेष गरी नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी, जुन पार्टीले नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको छ, सरकारमा पनि समय सामेल भएको छ अहिले, र सँगै यो पार्टी अहिले बीचमा विचलन आयो, पार्टीभित्र समस्या आयो, पार्टीभित्रको चाहिँ अलिकति अस्तित्व सङ्कटमा पर्दै गएको हो कि भन्ने भानको हिसाबले अहिले मेची महाकाली समाजवादी जागरण अभियान 2080 लिएर देश दौडामा यो पार्टी लागिरहेको छ। हुन त अन्य पार्टीहरू पनि अहिले 2084 सालको चुनाव भन्दै देशव्यापी अभियानमा रहेका छन् र एकीकृत समाजवादी पार्टीले पनि अहिले यो समाजवादी जागरण अभियान देशैभर चलाएको छ। मेचीदेखि महाकालीसम्म यो अभियान के का लागि, कार्यकर्तालाई यो अभियानले के देखाउन खोजेको छ, के सन्देश दिन खोजेको छ र मेची महाकाली अभियानबाट एकीकृत समाजवादी पार्टीलाई के सन्देश पाएको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। सँगै पछिल्ला समसामयिक विषयवस्तुमा पनि हामी संवाद गर्नेछौँ। हामीसँग रहनु भएको छ अनेरास्ववियूका केन्द्रीय कार्यालय सदस्य नरेश न्यौपाने। हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई
धन्यवाद।
नरेशजी। अब तपाईँहरू त युवामा हुनुहुन्छ, पार्टीभित्रको एउटा भातृ सङ्गठनमा काम गर्नुहुन्छ होइन, केन्द्रीय सदस्य हुनुहुन्छ, कार्यालय सदस्य हुनुहुन्छ तपाईँ पार्टीको। यो मेची महाकाली अभियान किन आयोजना चाहिँ गरिएको हो, यसको उद्देश्य के हो, यो अभियानले के सन्देश दिन खोजेको हो, हामीले यहीँबाट प्रश्न सुरु गरौँ न तपाईँलाई।
तपाईँलाई सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। हाम्रो मेची महाकाली समाजवादी जागरण अभियान 2080 को मूल ध्येय भनेको
हजुर
हाम्रो देश लामो समयदेखि गरिबी, बेरोजगारी र अविकासको चपेटाबाट गुज्रिनु पर्यो। संविधानमा 62-63 सालको जनक्रान्तिपछि बनेको संविधान सभाबाट निर्मित संविधानमा समाजवाद त लेखियो, जहानिया निरङ्कुश राजतन्त्रको अन्त्य त भयो, सामन्तवादको नेता राजतन्त्रको अन्त्य त भयो, गणतन्त्रको उदय त भयो, तर समाजका संरचनाहरू प्रगतिशील बन्न सकेनन्, रोजगारी बढ्न सकेन, युवाहरू विदेश पलायन हुनु पर्यो। एउटा देशले आम जनताले बोकेको जुन एउटा समृद्धिको सपना थियो, त्यो सपना समयमै भनेको 62-63 सालको जनक्रान्ति सम्पन्न भएको यतिका वर्ष बितिसक्यो, दशकौँ बितिसक्यो र पनि मुलुकले विकासको मामलामा कोल्टे फेर्न सकेन।
हजुर,
यस हिसाबले अब यसै राखेर हुँदैन, देशलाई यसै राखेर हुँदैन, युवाहरूलाई विदेश पलायन हुन दिएर हुँदैन र यो अविकास यत्तिकै अविकासकै अवस्थामा राखेर मुलुक बन्दैन। अब कुनै न कुनै शक्तिले, कुनै न कुनै पार्टीले नयाँ ढङ्गले सोच्नुपर्छ र जनतालाई जागृत गर्नुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ र हाम्रो जुन संविधानको स्पिरिट जुन हो त्योतर्फ चाहिँ नि
मैले यहीँ तपाईँलाई नरेशजी, आज हामी एकदमै तपाईँसँग डिस्कस पनि गर्छौँ र क्रस क्वेसन पनि म तपाईँलाई अलिकति बढी नै गर्छु। तपाईँले जुन कुरा भन्नुभएको छ नि, यो एकीकृत समाजवादी पार्टीले धान्न सक्ने, थेग्न सक्ने, तपाईँले जुन जुन कुरा भन्नुभएको छ त्यो एकीकृत समाजवादीको लागि अहिलेको आवश्यकता भएको पार्टी यो थेग्न सक्ने, तपाईँले जुन जुन कुराहरू भन्नुभएको छ यो पार्टीले गर्न सक्ने अभियान हो।
मलाई थाहा थियो। मैले यो भन्दै गर्दाखेरि, यसरी जवाब दिँदै गर्दा तपाईँले यो प्रश्न गर्नुहुनेछ भन्ने मलाई थाहा थियो। तर म तपाईँलाई कहाँ लैजान्छु भन्दाखेरि आज मुलुकमा कम्युनिस्ट पार्टीको चाहिँ मेजोरिटी नै छ, होइन?
तर एक छैन नि त, कम्युनिस्ट पार्टीहरू एक छैनन् नि।
बुजुर्गहरू अल्पमतमै छन् भने उनीहरूको बिचमा एकता छैन, त्यो ठिक छ, तर कम्युनिस्ट पार्टीहरूको मुलुकमा मेजोरिटी छ, राष्ट्रिय राजनीतिमा कम्युनिस्टहरूको हाबी छ।
तर अब मेजोरिटी भएर मात्रै कम्युनिस्टहरूले सन्देश दिन्छन् भन्ने त मिलेन, एक हुनु पर्यो नि त।
म तपाईँलाई भन्छु होइन, म तपाईँको पहिलो प्रश्नको जवाब दिइहालौँ। म तपाईँको पहिलो प्रश्नको जवाब दिइहालौँ। जस्तो कि तपाईँले समाजवादीले थेक्छ त, तपाईँले जटिल विषय उठाउनुभयो, तपाईँ रोजगारीको कुरा गर्नुहुन्छ, समृद्धिको कुरा गर्नुहुन्छ, विकासको कुरा गर्नुहुन्छ, त्यसका लागि समाजवादीले चाहिँ समाजवादी जागरण अभियान सुरु गरेको भन्नुहुन्छ, के तपाईँको पार्टीले थेक्छ त भन्ने कोणबाट तपाईँको प्रश्न आयो र मैले यसमा मलाई अलिकति भन्न दिनुहोस् कि नेपालमा संविधान सभा मार्फत गणतान्त्रिक मुलुक बनाउनुपर्छ भन्ने सपना 2006 सालमा 5 जना कम्युनिस्टहरूले देखेका हुन्। 5 जना कम्युनिस्टहरूले नेपालमा संविधान सभाको चुनाव हुनुपर्छ, नेपाली जनताले स्वयंले नेतृत्व गर्ने राजनीतिक प्रणालीको चाहिँ नि यहाँ चाहिँ संस्थागत विकास हुनुपर्छ भन्ने 6 सालमा उठेको कुरा हो। 7 सालको सम्झौतामा पनि त्यो विषय उठेको छ। यद्यपि कम्युनिस्टहरूलाई त्यहाँ बायस गरियो दिल्ली सम्झौता गर्दाखेरि, त्यो दिल्ली सम्झौता एक हिसाबले भन्ने हो भने नेपालभित्रै हुनुपर्थ्यो भन्ने कुरा छँदैछ, यो पृष्ठभूमिको कुरा हो, यो इतिहासको कुरा पनि भयो। तर आज अगाडि कसरी बढ्ने भन्ने कुराको पृष्ठभूमि भनेको फेरि पनि इतिहास नै हो। त्यस हिसाबले म तपाईँलाई के भन्छु भने हामीले मेचीको काकरभिट्टादेखि महाकालीको कञ्चनपुर हुँदै कर्णालीको सुर्खेतमा जुन हामीले जनजागरण अभियान समापन गर्दैछौँ सुर्खेतमा, यसको बिचमा हामीले गर्ने भनेको केही कुराहरू हो।
हजुर।
मूलभूत रूपमा के हो भने देशका आजका ज्वलन्त मुद्दाहरू जो मैले यहाँलाई भनिसकेँ, तीनटा ज्वलन्त मुद्दाहरू, यी ज्वलन्त मुद्दाहरू छन्, यी मुद्दाहरूमा काम हुन सकेन। यसमा काम गर्नका लागि एउटा शक्तिशाली पार्टी चाहिन्छ, त्यसका निम्ति जनताले साथ दिनुपर्छ। मुद्दा यी हुन्, पार्टी यो हो भनेको यसले संविधान बिच्दैन, यसले संसद भङ्ग गर्दैन, यसले विदेशीको चाकरी गर्दैन, यसले चाहिँ नेपाली जनताको साँचो अर्थमा प्रतिनिधित्व गर्छ। यसलाई विश्वास गर्नुहोस् र एउटा सङ्गठित शक्ति निर्माण गरेर यसलाई चाहिँ राष्ट्रलाई जोगाउने काम गरौँ। जस्तो खास गरी केमा काम गरौँ? कृषिमा काम गरौँ, पर्यटनमा काम गरौँ, उद्योगमा काम गरौँ र जनतालाई सङ्गठित गरेर विदेशी मामला, विदेश नीतिको मामलामा काम गरौँ र जनतालाई सङ्गठित गरेर एउटा नयाँ सङ्गठित शक्ति निर्माण गरौँ।
अब म तपाईँलाई प्रश्न गर्छु है नरेशजी, अब प्रश्न गर्छु है तपाईँलाई म। हजुर, तपाईँले भनेको कुरा सबै ठिक छ, ठिक छ, अभियानहरू सबै ठिक छ, सबै चाहिँ जनतामुखी अभियान नै छ।
हाम्रो अभियानको मूल उद्देश्य।
तर जनताले एकीकृत समाजवादी पार्टीभित्र विचलन आयो, पार्टीभित्र भएका मान्छेहरू नेकपा एमालेमा फर्किएर गए, यो पार्टीभित्र अहिले विचलन आएर पार्टीको साख जोगाउन के कस्तो छ त माहौल भनेर बुझ्न यो पार्टी देश दौडामा हिँडेको भन्ने एक थरी मानिसहरू पनि छन्, विश्लेषकहरू पनि छन्, त्यो खालको विश्लेषण पनि भएको छ। अब तपाईँकै कुरा सुनिदिने, त्यो कुरा सुनेर समाजवादी पार्टी साँच्चै नै ठिक छ भनेर जनताले पत्याउने आधार के छ?
एकदम सही प्रश्न गर्नुभयो। हो, यो आधार छ कि छैन भनेर हाम्रो अभियान एउटा त्यो हिसाबले पनि हामीले जनताको बिचमा जाने, कार्यकर्ताको बिचमा जाने, बुझ्ने, उहाँहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, उहाँहरूका कुरा सुन्ने, हाम्रा कुरा भन्ने, यो अन्तर्क्रियात्मक अभियान पनि हो हाम्रो पार्टीको। त्यस हिसाबले म तपाईँलाई भन्छु, काकरभिट्टादेखि आज म तपाईँसँग कुरा गर्दैछु, आज हाम्रो अभियान बुटोल भैरवामा आज हाम्रो कार्यक्रम छ, भोलि बुटोलमा छ भने भैरवासम्म आइपुग्दा 5,500 एमालेहरू मात्रै समाजवादीमा प्रवेश गरेका छन्।
हजुर।
म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भन्नुभयो तपाईँको पार्टीभित्र विचलन आयो, केही मान्छेहरू चाहिँ एमालेतिर लागेका छन् भन्नुभयो।
अनि बाहिर त्यस्तो खालको विश्लेषण भएको छ?
एमालेतिर लागेका मान्छेहरू को हुन्? पार्टी निर्माण गर्न सकिँदैन, नयाँ काम गर्न सकिँदैन, जनतालाई सङ्गठित गर्न सकिँदैन। यस्तो कुरा यो यसका दुई तिनवटा कुरा छन् कि यसमा नेपाली समाजको चाहिँ एउटा राजनीतिक इतिहासमा दुई तिनवटा बिम्ब छन्, यसमा मलाई भन्न दिनु होला। जस्तो पञ्चायत अघि राप्रपालाई कसरी जित्ने? राप्रपा र राजा भनेको त घाँटी जोडिएका शक्ति हुन्, राप्रपा भनेको नेपाली समाजको संस्कृति भइसक्यो भनेर काङ्ग्रेसलाई काङ्ग्रेस बलियो भन्न गाह्रो भयो। 47 साल अघि नेपाली कङ्ग्रेस त यस्तो चाहिँ जब्बर पार्टी बन्यो कि यसलाई कसरी चाहिँ जित्ने होला र नयाँ पार्टी निर्माण गर्ने होला भन्ने तत्कालीन मार्क्सवादी लगायतका विभिन्न चाहिने कम्युनिस्टहरू पछि नेकपा एमाले त्यो चाहिँ उ गर्यो, तर फोडेर हिँडियो होइन, फोडेर एमाले शक्तिशाली बन्दै अगाडि बढ्यो। जब तपाईँको 64मा माओवादी आयो, अहिले एमालेको कुरा छ। यो कुरा किन हो भन्दा नेपाली समाजको एउटा मनोवैज्ञानिक चिन्तन के छ भन्दाखेरि ठुलो पार्टी, धेरै कार्यकर्ता, सङ्ख्या मन पराउने के, त्यो खोज्ने के, त्यो होइन। तपाईँ यदि आदर्शबाट गाइडेड हो, तपाईँ सिद्धान्तबाट गाइडेड हो, तपाईँ दर्शनबाट गाइडेड हो भने तपाईँ दुईजना किन नहुनुहोस्, तपाईँले सही विचार लिएर अगाडि बढ्नुभयो भने तपाईँको सङ्गठन दीर्घकालमा ठुलो पनि बन्छ, तपाईँसँग सङ्ख्या पनि धेरै हुन्छ, तपाईँसँग कार्यकर्ता पनि धेरै हुन्छन्। तर त्यसका लागि निश्चित र सही दर्शन, विचार र तपाईँको एउटा मार्गनिर्देशनबाट तपाईँ गाइडेड हुन सक्नु पर्यो, त्यो तपाईँमा हुनु पर्यो।
भने हो। त्यस हिसाबले म तपाईँलाई के भन्छु भने आज म यो अन्तिम लाइन म तपाईँलाई भन्छु हो, यस हिसाबले म तपाईँलाई यसमा यो प्रश्नको निष्कर्ष के भन्न चाहन्छु भन्दाखेरि आज हामीले संविधानमा लेखेको समाजवादमा कोही यो मुलुकको कम्युनिस्ट पार्टी प्रतिबद्ध छ भने, कम्युनिस्ट पार्टी मात्रै होइन, सारा पार्टीहरूमध्ये कुनै पार्टी प्रतिबद्ध छ भने त्यो नेकपा एकीकृत समाजवादी पार्टी हो।
त्यही त अब म तपाईँलाई प्रश्न गर्छु है नरेशजी, गाइडेड हुनु पर्यो त गाइडेड भइरहेको छैन नि पार्टीभित्र।
तपाईँले अघि भन्नुभयो एमालेबाट विद्रोह गर्यो, एमालेबाट विद्रोह गरेको होइन, हामीले एमालेको पुनर्गठित हो, एमालेको पुनर्गठन हो।
अब है नरेशजी, अब तपाईँको कुरा भयो, म तपाईँलाई तपाईँको पार्टीको बारेमा, पार्टीको तपाईँले छविको बारेमा र पार्टीले गर्ने कुरा भन्नुभयो। तपाईँका पार्टी अध्यक्षलाई ललिता निवासको त्यत्रो प्रकरण लाग्यो, यो कुरा सत्य हो नि? लाग्यो, उहाँलाई बयान लिनको लागि बोलाइयो पनि, तर बयानमा सरकारले त उहाँलाई बचाउने काम गर्यो, यो आरोप लागिरहेछ है।
यो चाहिँ सरासर निराधार कुरा हो। जस्तो विद्यालयको प्रधानाध्यापकले त्यो विद्यालयको लेखापालले वा कुनै चाहिँ टिचरले उसको निजी जिन्दगीमा कहाँ के निर्णय गर्यो अनि त्यसको दोष चाहिँ प्रधानाध्यापकलाई दिनुपर्छ भन्ने खालको कुरा गर्नु हुँदैन। त्यति बेलाको क्याबिनेटमा त्यस्तो खाल त्यो प्रकृतिको मुद्दा आयो, आउँदा अब त्यसको चाहिने खोज, गहिरो अनुसन्धान नभइकनै त्यो आयो। त्यसमा त्यो सरकारको पालामा भएका सम्बन्धित चाहिँ विषयको मन्त्रीले त्यो विषय गरे।
होइन, सर्वोच्चले गरेको फैसला हो नि यो त, सर्वोच्चले कारण बयान लिनु भन्ने आदेश दियो।
त्यसमा पछि के भन्दा सुन्नुहोस्, म भन्दैछु त्यही त, उहाँको पालामा बिचौलियाहरू संलग्न भएर यो घटना घट्यो। तर बिचौलियाहरू संलग्न भएर घटेका घटना त धेरै छन् नि इतिहासमा। मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के भने माधव कुमार नेपालको जुन निष्ठाको राजनीति छ, जुन विचार र एउटा मूल्यको जुन पोलिटिक्स उहाँले गर्नुहुन्छ त्यसलाई धुमिल बनाउने, उहाँको चाहिँ एउटा नेतृत्वदायी क्षमतामाथि प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, एमाले गुटको सरकार निर्माण भएका बेलामा गरिएको यो भ्रामक खेती हो। र आज पनि एमाले भित्रको अराजक गुट, जोसँग दर्शन छैन, जोसँग विचार छैन, जोसँग मूल्य छैन, जोसँग मान्यता छैन, जसले केवल सङ्ख्या, गणित र कुर्सीको लागि मात्रै जसले पोलिटिक्स गर्छ, ती मान्छेहरूले बनाइएको एउटा फन्डा हो।
हजुर हजुर।
होइन भने
अब अर्को कुरा है, जस्तो माधव नेपाल पनि पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो, पार्टीभित्र रहनुभएका सम्मानित नेता झलनाथ खनाल पनि उहाँ पनि पूर्व प्रधानमन्त्री नै हो। एउटा दुईटा आइडल पर्सन पाएको, पूर्व प्रधानमन्त्री पाएको पार्टीभित्र जुन हिसाबले कार्यकर्ता स्तरमा होस् अथवा जनतामा होस् एक किसिमको राम्रो सन्देश दिनुपर्ने, उहाँहरू पात्र चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको पात्र हुनुहुन्छ, तर पनि यो पार्टी चाहिँ भनेको जस्तो चाहिँ राम्रो हुन सकेन। सुरुमा विद्रोह गरियो, विद्रोह गरेर सडकमा पनि आइयो, सदनमा पनि गइयो, सरकारमा पनि गइयो, तर पार्टीले दिने डेलिभरीमा भएन। अहिले त राष्ट्रिय पार्टी पनि बन्न सफल भएन।
तपाईँको यो प्रश्न वास्तवमा अत्यन्त सही छ र नेकपा एकीकृत समाजवादी पार्टीले आज सञ्चालन गरिरहेको अभियानको पृष्ठभूमि पनि यही प्रश्नको जवाफ खोज्ने हो र आगामी दिनमा यो प्रश्नको सामना गर्न नपरोस् भन्ने नै हो। मूलभूत रूपमा नेपालका आजका राजनैतिक पार्टीहरूमा यदि कुनै पार्टीमा दुईजना प्रधानमन्त्री छन् भने त्यो हाम्रो पार्टीमै छन्, अरू कुनै पनि पार्टीमा दुईजना प्रधानमन्त्री भएको लिडरसिप छैन, त्यो हो। तर यो भयो किन भन्दा यसको हाम्रो पार्टीले गहिरो समीक्षा गरेर एक लाइनमा के निष्कर्ष निकालेको छ भने गएको स्थानीय तह, प्रदेशसभा र सङ्घको निर्वाचनमा जो हामीले गठबन्धन गऱ्यौँ नि, त्यो गठबन्धन संविधान जोगाउनका निम्ति सँगै हिँडेका शक्तिहरूका बीचमा मिलेर जानुपर्छ भन्ने मान्यता तोड्न नसकेर र संविधान जोगाउन, संसद जोगाउन जुन जुन शक्तिले हाम्रो पार्टीसहित जुन जुन शक्तिले भूमिका खेले हामी सँगै अगाडि बढौँ भन्ने कुरालाई काट्न नसकिकन जुन हाम्रो पार्टी गठबन्धनमा जुन गएर चुनाव लड्नु पर्यो हो, त्यही कारणले हाम्रो पार्टी राष्ट्रिय पार्टी बन्न सकेन। तर देशैभरि हाम्रा उम्मेदवारहरू हरेक स्थानीय तहमा, हरेक प्रदेशसभामा, हरेक संसदीय निर्वाचन क्षेत्रमा एक्लै कलम चिन्ह लिएर जान्थे भने हाम्रो पार्टी राष्ट्रिय पार्टी होइन, हाम्रो पार्टी संसदको आज दोस्रो तेस्रो पार्टीको रूपमा बन्थ्यो। त्यसैले अब आउने समयमा मिल्ने एजेन्डा मिल्दा एकता हुने, एजेन्डा नमिल्दा चाहिँ आफ्ना कुरा राख्ने कुरा त छँदैछ, तर अब ठिङ्ग उभिने, अब आउने चुनावमा पनि ठिङ्ग उभिने। चुनावी हाम्रो फेरि मिसन चुनाव मात्रै होइन है, नेकपा एमालेहरूले भने जस्तो चुनाव र कुर्सी जसरी पनि कब्जा गर्ने, चुनाव बुथ कब्जा गर्ने, बुथ कब्जा गरेर सांसद जित्ने, सांसद सङ्ख्या संसदमा धेरै बनाउने र कुर्सीमा केपी ओली बस्ने जुन छ नि एमालेको राजनीति, त्यो होइन हाम्रो।
हाम्रो चुनाव मात्रै होइन, हाम्रो के हो भने
होइन, तपाईँहरू पनि त त्यही राजनीति गर्नु भएको छ नि, तपाईँहरू पनि अहिले सरकारमा हुनुहुन्छ, कुर्सीमै हुनुहुन्छ, तपाईँहरूका नेताहरू अहिले पनि मन्त्री बन्नु भएको छ।
होइन, त्यो त यस्तो हो, त्यो त तपाईँ जनताले तपाईँलाई निर्वाचित गरेर जिताएर पठाइसकेपछि तपाईँलाई जनताले भनेकै के हो भन्दाखेरि तपाईँ सरकारमा जानुहोस् र चलाउनुहोस्, मन्त्रालय सम्हाल्नुहोस्, सरकार सम्हाल्नुहोस्, तपाईँले जनताका काम गर्नुहोस् भनेर जिताएको हो।
एमाले र माओवादीको सरकार पछि बन्दाखेरि तपाईँहरूलाई टाउको दुख्यो?
त्यस हिसाबले के हो भने आजको सरकार भनेको त्यही अघिको मैले जुन भने गठबन्धनको स्पिरिटमा बनेको सरकार हो। यो एउटा नेपाली जनताको साझा सरकार हो। यसले चाहिँ कम्युनिस्टको पनि प्रतिनिधित्व गर्छ, यसले मधेसीको पनि प्रतिनिधित्व गर्छ, यसले काङ्ग्रेसको पनि प्रतिनिधित्व गर्छ, यसले सबैको प्रतिनिधित्व गर्छ। यसले मात्रै के को प्रतिनिधित्व गर्दैन भन्दाखेरि यसले चाहिने राजनीतिलाई कुर्सीमा पुग्ने भर्याङ बनाउने एमाले गुट बाहेक सबै प्रवृत्तिका साधारण विभिन्न सिद्धान्त बोकेर हिँडेका, विधिबाट चल्ने, पद्धतिबाट चल्ने, चाहिँ अल्पमत बहुमतको अधीनस्थ हुने, पार्टीमा बहुमतलाई स्वीकार गर्ने, यस्तो खालको चाहिँ सिस्टमबाट चलेका राजनीतिक पार्टीहरूको सरकारमा प्रतिनिधित्व छ।
हजुर हजुर। अब प्रश्न गरौँ है, बिचमा यो पार्टीभित्र एकीकृत समाजवादी पार्टीले विभिन्न अभियानहरू सञ्चालन गर्ने भन्ने बाहिर समाचार आयो होइन, तपाईँहरूले त्यो खालको निर्णय पनि गर्नुभयो।
यस हिसाबले यो सबैको साझा सरकार हो।
कहिले के भयो भने माओवादी र एकीकृत समाजवादी पार्टी मात्रै मिल्ने, राइट? म ठिक भन्दैछु नि? यो पार्टी हामी मिलेर एउटा पार्टी बन्छ भन्ने एकचोटि ठुलो हल्ला चल्यो।
हल्ला हो
एकीकृत समाजवादी पार्टी र माओवादी सँगै अब हिँड्ने भन्ने कुरा थियो, त्यो पनि त्यतिकै हल्लामै सीमित भयो त।
त्यो हल्ला हो, त्यो पनि यो पनि एमालेहरूले चलाएको हल्ला हो। एमालेहरूले चाहिँ समाजवादी पार्टी र माओवादी मिल्ने भए अब तपाईँहरू समाजवादीमा बसेर के गर्नुहुन्छ, तपाईँहरू फर्किनुहोस् एमालेमा भन्ने ढङ्गबाट यसलाई भन्छ गोएबल शैली भन्छ क्या, गोएबल शैली भन्छ क्या एमालेको चाहिँ। एमाले त्यसमा अगाडि छ नि प्रचारात्मक शैलीमा चाहिँ। जस्तो तपाईँले एमालेको एकजना उपमहासचिव विष्णु रिमालले त्यो हर्क साम्पाङको त्यति लाइक आउने, बालेन शाहको त्यति लाइक आउने, हाम्रो किन आएको छैन भनेर टेली एउटा चाहिँ कार्यक्रममा भनेको देख्नु भएको थियो नि। त्यो एमाले प्रवृत्तिले चलाएको हल्ला, त्यो हुइयाँको पछाडि हामी कुद्यौँ भने त्यो सम्भव, त्यो राम्रो हुँदैन, त्यसको पछि हामी कुद्नु हुँदैन।
तर बहुमतको हिसाबले त एमाले अघिल्लो राम्रो बहुमत लिएर आयो।
तर यस हो, एमाले बनाउनका निम्ति, एमालेको निर्माण गर्नका निम्ति हिजोको एमाले, हिजोको विधिबाट चल्ने एमाले, पद्धतिबाट चल्ने एमाले, निष्ठाबाट चाहिने गाइडेड एमाले र एउटा चाहिने जनताको एउटा साझा पार्टी निर्माण गर्न ठुलो त्याग माधव कुमार नेपालको छ नि, झलनाथ खनालको छ नि। आज तपाईँलाई म एउटा कुरा ठोकुवाका साथ भन्छु, नेपालका कम्युनिस्टहरू, श्रमजीवीहरू, साँचो अर्थमा भन्ने हो भने रियल कम्युनिस्टहरू यदि कहीँ छन् भने त्यो नेकपा एकीकृत समाजवादी पार्टीमा छन्, जसले
हजुर हजुर। अब म त्यहाँ जोड्दै थिएँ नरेशजी, मैले जोड्न खोजेको कहाँनिर थियो भने त्यो मैले एकीकृत समाजवादी पार्टी र माओवादी मिल्ने एउटा हल्ला भयो। अरू के हल्ला आएको थियो भने तपाईँहरूको पार्टीको एकीकृत समाजवादी पार्टीले अब चाहिँ वामपन्थी पार्टीहरूलाई एक बनाउने चाहिँ अभियान चाल्ने भन्ने अभियान पनि गर्ने भनिएको थियो त्यो पनि होइन। पछि आएर त समाजवादी मोर्चा बनेको छ अहिले। त्यो समाजवादी मोर्चामा तपाईँहरूकै सम्मानित नेता झलनाथ खनालले असन्तुष्टि जनाउनुभयो, खैर उहाँ जानुभयो कार्यक्रममा, तर समाजवादी मोर्चामा उहाँले सँगै हात उठाउनु भयो, तर समाजवादी मोर्चा पनि फितलो बनेको छ।
यो कुरा
यो मोर्चा पनि सत्तामा पुग्ने र गरी खाने भाँडो बनाउनको लागि बनिएको मोर्चा भनेर चर्चा भएको छ नि यो।
अब यो त्यस्तो होइन। नेकपा एकीकृत समाजवादी पार्टी आजको जुन नेपाली समाजको समाजवादको यात्रामा अगाडि बढ्ने जुन लक्ष्य छ त्यहाँ जानका निम्ति प्र्याक्टिकल्ली दुईटा बाटोबाट जानुपर्छ भन्ने मान्यता बोक्छ। एउटा अहिले जुन मेची महाकाली अभियान हामीले चलाइराखेका छौँ, यो अभियानमा व्यापक जनता सङ्गठित गर्ने र आफ्नो शक्तिलाई वृद्धि गर्दै मजबुत पार्टी निर्माण गरेर देशभर व्यापक ढङ्गबाट कार्यकर्ता परिचालन गर्ने र समाजवादको पक्षमा ठुलो कम्युनिस्ट क्रान्तिकारी शक्ति निर्माण गर्ने एउटा। दोस्रो, आफ्नो पार्टी बाहिरका कम्युनिस्टहरू जोसँग कार्यगत एकता गरेर समाजवादको पक्षमा उभ्याउन सकिन्छ, होइन, कोही संसदमा छन्, कोही संसद बाहिर छन्, होइन, कसैले यो चाहिँ संसदीय व्यवस्था मान्दैन भनेका छन्, जस्तो चाहिँ विप्लव कमरेडहरू, होइन, लगायतका सँग एउटा चाहिँ त्यस्तो मोर्चा पनि बनाउने र एउटा आफ्नो शक्ति पनि मजबुत बनाउँदै जाने।
हजुर।
दुइटै शक्तिबाटले को एउटै उद्देश्य चाहिँ के हो भन्दाखेरि नेपालमा समाजवादको छिटोभन्दा छिटो यसको चाहिँ संस्थागत विकास गर्ने। त्यस्तो समाजवाद भनेको के हो भन्दाखेरि फाइनल्ली सुख हो, खुसी हो, विकास हो, समृद्धि हो, रोजगारी हो, यही होइन।
तर नारा एउटा काम अर्कै भइरहेको छ नि पार्टीहरूको त।
त्यो कसरी भयो त? तपाईँलाई थाहा छ नि, नेकपाको, तत्कालीन नेकपाको बहुमत, तत्कालीन नेकपा एमाले र माओवादी बीचको एकता, नारा सुखी नेपाली समृद्ध नेपाली भन्ने जुन नेकपा एमालेको तत्कालीन चाहिँ झलनाथ खनाल पार्टी अध्यक्ष भएका बेलाको नारा आज पनि एमाले बोकेर हिँडिरहेको छ। त्यही नारामा टेकेर पार्टी एकता गर्ने, नेकपा बनाउने, अनि त्यो नेकपा बनाएर उसको एउटै मात्र काम चाहिँ समाजवादलाई कसरी संस्थागत गर्न सकिन्छ, नेपाली जनतालाई सुख, खुसी, शान्ति, समृद्धि, अमन चयन, रोजगारी, सुशासन, स्वास्थ्यमा निशुल्क, शिक्षामा सहुलियत, सारा चिजमा, कृषि पूर्वाधार, कृषिमा उस्तै, पर्यटनमा उस्तै, उद्योग खोल्नेदेखि लिएर राष्ट्रिय पुँजीको विकास कसरी गर्न सकिन्छ नेपालमा, एउटै मात्र लक्ष्य राष्ट्रिय पुँजीको निर्माण गर्ने, दलाल पुँजीवादको अन्त्य गर्ने र समाजवादतर्फ अगाडि बढ्ने, जनतालाई खुसी दिने, सुखी दिने, सम्पन्न बनाउने, यही थियो। तर त्यस्तो उद्देश्य बोकेको पार्टीको नेतृत्वमा बनेको सरकारमा केपी ओली प्रधानमन्त्री थिए। त्यो दिशामा गए कि उनी कुन दिशामा गए तपाईँ हामीलाई थाहा छ। उनले यति ओम्नी है, यो धेरै अब कति भन्नु क्या, यो कति भन्नु, अहिले नयाँ आइरहेको छ त्यो गिरिबिन्दु स्टेट, स्वास्थ्य सामग्रीमा त्यस्तै घोटाला छ।
होइन, तपाईँहरूको अध्यक्षलाई पनि त ललिता निवास जग्गा प्रकरणमा आरोप लाग्यो।
त्यसैले गर्दा त्यसैले तपाईँले अघि एउटा शब्द के भन्नुभएको थियो भने एमालेबाट विद्रोह गरेको पार्टी भन्नुभयो क्या, त्यसमा मेरो चाहिँ असहमति छ। यो एमालेको पुनर्गठन हो। त्यो एमाले बनाउने कार्यकर्ता नेता पनि हामी हो, यी झलनाथ खनाल र माधव कुमार नेपालहरू हुन् र तल चाहिँ सडकमा त्यो एमालेको पक्षमा सङ्गठन निर्माण गर्ने निष्ठावान कार्यकर्ता हामी हो। त्यसैले त्यो एमालेप्रति हामीलाई गर्व छ। तर आजको एमाले जो दलाल पुँजीवादको रक्षा कवच बनेर हिँडेको छ,
तपाईँहरूलाई त उहाँहरूले एउटा समूह मात्रै हो भन्नुहुन्छ नि। एमाले, नेकपा एमाले एकीकृत समाजवादी पार्टी भनेको हाम्रो चाहिँ एउटा सानो समूह मात्रै हो।
त्यो एमाले त कसैलाई गन्दै गन्दैन। हिजो देख्नु भएन संसदमा हङ्गामा एमालेको अध्यक्षले बोल्ने भाषा, उहाँको प्रस्तुति होइन, उहाँ हेर्नुहोस् त, उहाँले मार्क्सवाद पढ्नु भएकै छैन। मार्क्सवाद के हो, समाजवाद के हो उहाँलाई थाहै छैन। त्यो वेद, कुरान, बाइबल यस्तो धार्मिक ग्रन्थहरू ठिक छ, नेपाली समाज सांस्कृतिक धार्मिक हिसाबले चाहिँ नि यसको चाहिँ सम्पन्नता, यसको चाहिँ यसको प्रकृति त्यो ठिक फरक कोणबाट बहस गरौँला। तर पोलिटिकल्ली केपी ओली प्रस्तुत भाषण कहिले, केपी ओलीले कसरी सानो समूह भन्ने, कसैसँग कुरै गर्दैन भन्ने, नेकपा एस भन्ने पनि पार्टी छ र भन्ने तिनै केपी ओली होइनन्। अस्ति राष्ट्रपतिको निर्वाचनमा चाहिँ नेकपा एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू भनेर पत्र पठाउने। त्यसैले उनको मनमा एउटा हो, बाहिर एउटा हो, बोल्छन् एउटा, सोध्छन् अर्कै केपी ओली। त्यसैले त्यो केपी ओली र एमाले, आजको एमाले के आरोप लाग्छ भन्ने कुराको कुनै तुक छैन होइन, त्यतातर्फ हामी जानु पनि हुँदैन। यस हिसाबले के हो भन्दा आज जुन यो विभिन्न जस्तो समाजमा कुशासन, व्यभिचारी, भ्रष्टाचारी जे बढिरहेका छन् यसको अन्त्य गर्नुपर्छ।
किन बिचमा पार्टीभित्र विचलन आयो, पार्टीभित्र समस्या आयो? हजुर नरेशजी, मलाई एउटा कुरा भनिदिनुहोस्, पार्टीभित्र किन विचलन आयो भन्ने एकदम व्यापक कुरा आयो।
हजुर,
एकीकृत समाजवादी पार्टीभित्र विचलन आयो, नेताहरूले भट्टापट छोडेर एमाले जान लागिसके, पार्टीभित्र समस्या भयो भन्ने कुरा किन आयो बाहिर?
हाम्रो पार्टीमा विचलन आएको छैन। त यो बाहिर एमालेहरूले ल्याए, यदि त्यस्तो कथम कदाचित कतै भएको छ र एकाध मानिसहरूले पार्टी छोड्ने कुरा भनेको एउटा जीवन्त पार्टीको इतिहासमा सामान्य कुरा हो होइन। नेपाली कङ्ग्रेस विभाजन भएको इतिहास हेर्नुहोस्, माओवादी विभाजन भएर आज माओवादीका 4-5वटा पार्टी माओवादी नै नाम राखेर त्यही झन्डा राखेर छन्। एक अर्को पार्टीमा जाने कुरा स्वाभाविक हो, तर जाने मान्छेहरू कुन प्रवृत्तिका मान्छे हुन् भन्दा जस्तो तपाईँलाई म भनौँ, एउटा समाजमा एकीकृत समाजवादीको कार्यकर्ता नेताका हिसाबले 2-4 जना मात्रै भयौँ हामी भनेर डर मानेर पार्टी छोड्नेहरूको पक्षमा तपाईँ हुनुहुन्छ कि हामी 2-4 जना छौँ, यसलाई 100 पुर्याउनुपर्छ, 200 पुर्याउनुपर्छ भनेर चाहिँ सङ्गठन पार्टी पद्धति निर्माण गरेर अगाडि जाने मान्छेहरूको पक्षमा हुनुहुन्छ? राजनीतिमा सही के हो, सङ्घर्ष सही हो कि विचलन सही हो भन्दा विचलित हुनेहरूको पक्षमा त के बोल्नु केही छैन नि। विचलित हुनेहरूको उनीहरूको राजनीतिक स्तर के थियो, बुझाइको लेभल के थियो, राजनीति चाहिँ मूल्य मान्यतामा कतिको उहाँहरूको अध्ययन थियो होइन। त्यसैले यो कुरा के हो भने आज जोसुकैले पार्टी छोड्ने कुरा भनेको के हो भने उसको आफ्नो लेभलको कुरा हो के। त्यसैले हामीले त के छ भने लामो दीर्घकालीन दिगो बाटो हिँड्नु छ होइन। हामीले समाज परिवर्तनको चाहिँ एउटा एजेन्डा बोकेर हिँडेका छौँ। त्यसो हुँदाखेरि आफू कहिलेकाहीँ तपाईँले मन्त्री हुन पाउनु भएन पार्टी छोड्ने, तपाईँले पार्टीको एउटा राम्रो पद पाउनु भएन पार्टी छोड्ने। पार्टी छोड्न तपाईँको सैद्धान्तिक मतभेद हुनु पर्यो।
होइन, तपाईँहरूका यो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि त एमाले भित्र केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न नसकेर अध्यक्ष अब कहिले नपाइने भयो भनेर त्यो चाहिँ रिस साध्न पनि अर्को पार्टी खोल्नुभयो भन्ने आरोप पनि छ नि।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, अत्यन्तै गलत। नेकपा एमाले भित्र लोकतान्त्रिक पद्धतिको पक्षमा आवाज उठाउनेहरू भनेकै माधव कुमार नेपाल र झलनाथ खनाल हुन्। पहिलोपटक लोकतान्त्रिक पद्धतिबाट नेकपा एमालेको अध्यक्षमा चुनाव निर्वाचित अध्यक्ष झलनाथ खनाल हुनुहुन्छ।
माधव कुमार नेपालले नै पार्टी लोकतान्त्रिक ढङ्गबाट चलेन, पार्टीलाई लोकतान्त्रिक ढङ्गबाट चलाउन केपी ओलीले दिएनन्। पार्टीभित्र पनि बहुमतको कदर नगर्ने, पार्टीको दस्तावेजमा बहुमत अल्पमत बहुमतको अधीनस्थ हुन्छ भन्ने, तर अल्पमतका कुरा पनि सुन्नुपर्छ भन्ने, कहिल्यै बहुमतलाई नटेर्ने होइन। पार्टी बाहिर सत्तामा जाँदा सत्ता राम्रोसँग सञ्चालन नगर्ने, भ्रष्टाचार बढ्ने, व्यथिति बढ्ने, व्यभिचारी बढ्ने, समाजमा उच्छृङ्खलता बढ्ने, जे पाए त्यही बोल्ने होइन, संस्कारयुक्त बोली छैन, भाषण छैन, मन्तव्यहरू छैनन्। यस हिसाबले लोकतन्त्रको कुरा त पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरामा माधव कुमार नेपाल, झलनाथ खनालहरूसँग केपी ओलीलाई तुलना गर्न मिल्छ? त्यही भएर त आज एमालेभित्र हाम्रो एजेन्डा होइन त्यो, आठौँ महाधिवेशनको एजेन्डा होइन। आज एमालेका चाहिँ प्रदेशहरूमा भट्टाभट निर्वाचन भइरहेका छन्। केपी ओली अध्यक्ष लड्न, अध्यक्ष बन्न चुनाव हुन नदिने, आज तलका कार्यकर्ताहरूमा लोकतान्त्रिक पद्धति अपनाइरहेको छैन, त्यो हाम्रो मुद्दा हो।
हजुर, अब अर्को प्रश्न गरौँ है, समय कम छ। जस्तो वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने कुराहरू चलिरहेकै विषय छ, तर ठुलो कम्युनिस्ट पार्टी नेकपा एमालेको तपाईँहरू यत्रो विरोध गर्नुहुन्छ होइन, तपाईँहरू नै ती पार्टीमा बसेर त्यही पार्टीमा योगदान दिएर आज बाहिर हुनुहुन्छ र ठुलो कम्युनिस्ट पार्टी नै एकातिर भएर अहिले काङ्ग्रेससँग कम्युनिस्ट पार्टीहरू एक भएर सरकारमा गइरहेको अवस्था छ। यो भनाइ र गराइ फरक भएन?
62-63 साल अघि नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले गणतन्त्र भन्थे। नेपाली कङ्ग्रेसको दस्तावेजमा गणतन्त्र थियो, सङ्घीयता थियो, धर्मनिरपेक्षता थियो, समावेशिता थियो, समानता थियो, सामाजिक न्याय थियो। कसको मुद्दा हो? कम्युनिस्टहरूको मुद्दा हो। कम्युनिस्टहरूका ती तमाम मुद्दामा आजको प्रदेशको संरचना कङ्ग्रेसको एजेन्डा हो, यो कम्युनिस्टहरूको एजेन्डा हो। कम्युनिस्टहरूको एजेन्डामा यसरी निरन्तर समर्थन गर्दै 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 नेपाली कङ्ग्रेस आएको छैन। हामी काङ्ग्रेसको पछि गएको हो, हाम्रो मुद्दा होइन। गणतन्त्र हाम्रो मुद्दा हो नि। गणतन्त्र नेपालका कम्युनिस्ट पुष्पलालको मुद्दा हो नि गणतन्त्र। हाम्रो नेता सर्वोच्च चाहिँ हाम्रो लिडर चाहिँ पुष्पलाल, कमरेड पुष्पलाल हो नि। पुष्पलालको बाटोमा आइराखेको छ कङ्ग्रेस। बरु पुष्पलालको बाटोमा कङ्ग्रेसलाई ल्याउन आज नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूले गरिराखेका छन्। सरकारको नेतृत्व पनि कमरेड पुष्पकमल दाहालले नै गरिरहनु भएको छ। काङ्ग्रेसले हामीलाई सहयोगै गरेको छ। कङ्ग्रेस परिवर्तित भएको छ। कङ्ग्रेस हिजोको बुजुर्गबाट हामीसँग हिँड्न थाल्दा बरु कङ्ग्रेस सुध्रिँदै आएछ। बरु यो सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्याय, आजको चाहिने विभिन्न प्रगतिशील मुद्दाहरू, यसमा चाहिने एकीकृत समाजवादी र माओवादीले भन्ने गरेको बाटोबाट कङ्ग्रेस हिँड्न थाल्यो भनेर तनावग्रस्त भएको पार्टी त एमाले होइन। त्यो एमाले लगाएको आरोप तपाईँले पत्याउने? एमाले केपी ओलीले भनेको होइन। बैलगाडामा चढेर अमेरिका पुग्न सकिन्छ कतै? गणतन्त्र भन्ने अहिले गणतन्त्र भन्ने बेला भए हो भनेर कसले भनेको? केपी ओलीले होइन। केपी ओलीको एजेन्डा हो यो।
हजुर
आजको सङ्घीयता केपी ओलीको एजेन्डा हो, आजको गणतन्त्र केपी ओलीको एजेन्डा हो, आजको सामाजिक न्याय केपी ओलीको एजेन्डा हो, धर्मनिरपेक्षता केपी ओलीको एजेन्डा हो, आजको कुनै पनि एजेन्डा।
हजुर
त्यसैले त केपी ओलीले तपाईँलाई अस्ति सुन्नुभयो कि भएन, मलाई बाले, मलाई हजुरबाले, दुर्गा प्रसाई भन्ने एकजना चाहिने मेडिकल व्यापारीले भन्छन्, मलाई उनी एमालेको केन्द्रीय सदस्य पनि भए, बिचमा केपी ओलीले बनाए।
हजुर,
केपी ओलीले केन्द्रीय सदस्य बनाउँदा उनलाई एउटा जिम्मेवारी दिएर पठाएछन् कि मलाई हजुरबाले ढिलो चाँडो राजतन्त्र र हिन्दू धर्म नै हो है, त्यसैको पक्षमा काम गर्नुपर्छ हामीले भन्नुभएको छ भनेर दुर्गा प्रसाईले भन्दै हिँडेका छन्।
उहाँले भनेको कुरामा सत्यता छ भन्ने आधार पनि नहोला नि नरेश
सत्यता नभए उनी के नेकपा एमालेको सङ्गठित सदस्य नभएको मान्छे पार्टीको चाहिने केन्द्रीय सदस्य कसरी हुन्छन्?
हजुर
त्यहाँ कुनै न कुनै त्यहाँ जोड घटाउ, विभिन्न चाहिँ आन्तरिक षड्यन्त्र, तानाबाना, हिन्दू धर्म चाहिँ के अरे यो निरपेक्षताका विरुद्धमा जोड घटाउ नभइकन, देशी विदेशी शक्तिसँग चाहिँ नि साँठगाँठ नगरिकन, सङ्घीयताका विरुद्धमा होइन, गणतन्त्रका विरुद्धमा, राजतन्त्रको पक्षमा केपी ओली उभिएको त त्यहीबाट प्रमाणित हुन्छ नि।
हजुर, हस् हजुर। अब अन्तिममा हामी एक मिनट मात्रै तपाईँसँग कुराकानी गर्छौँ। अन्तिममा अब यो मेची महाकाली अभियान छ, यो सरकार गठन भएपछि विभिन्न प्रकरणहरू बाहिर आए कि यो सरकारले के भन्यो भने अब चाहिँ भ्रष्टाचारको लागि अब टेलर सुरु भयो, फिल्म आउन बाँकी छ भन्दै यसमा विभिन्न प्रकरण आयो। भुटानी शरणार्थीको प्रकरण, सुन प्रकरण, सुनको ज्वेलरीको कुरा, त्यसपछि आएर अहिले पछिल्लो समयमा सुन प्रकरण अगाडि बढिराखेकै छ होइन। पछिल्लो समयमा त आम माफीको कुराले पनि निकै चर्चा पाएको छ। त्यत्रो चाहिँ हत्या गरेको व्यक्ति जसले खोडाले हानेर जघन्य अपराध गरेको छ, त्यसलाई संविधान दिवसमा आम माफी दिने यही सरकार हो। रेशम जरुरलाई आम माफी दिने यही सरकार हो। आलोचना भएको छ नि नरेशजी,
तपाईँको यो
छोटोमा भन्नुहोस् है।
प्रश्न तपाईँको स्वाभाविक छ, तर आयो नि सुनकाण्ड आयो नि, छानबिन भइरहेको छ नि, भुटानी शरणार्थी काण्ड आयो नि, छानबिन भइरहेको छ नि, केपी ओलीको पालामा आयो हुन्थ्यो नि।
ओम्नीमाथि छानबिन हुन्छ, गिरिबन्धु स्टेटमाथि छानबिन हुन्छ, अब भट्टाभट छानबिन हुन्छ। अझ गृहमन्त्रीले त के भन्नुभएको छ भने कुनै मेरो पार्टीको होस् निकट होस् के होस् भन्नुभएको छ।
होइन, अपराधीलाई बाहिर निकाल्यो सरकारले, अपराधीहरूलाई जघन्य अपराध गर्ने व्यक्तिहरूलाई बाहिर निकाल्यो।
यो कुरा त्यस होइन, मैले दुइटै कुरा, तपाईँले दुईवटा कुरा जोड्नु भएको छ, म दुइटै कुरा भन्न खोजेको। त्यसैले सरकार अगाडि बढ्यो, सरकारले गरेकै छ।
छोटोमा भन्नु।
जस्तो माओवादीका नेता पनि मुछिए अनि सरकारले अनुसन्धान गर्यो, मुछिए। त्यसैले यो त्यो भन्ने कोणबाट गर्नुहुन्न। यसमा सरकारलाई धन्यवाद नै दिनुपर्छ, यसमा सरकारको समर्थन नै गर्नुपर्छ। दोस्रो जुन यो नेपाली कङ्ग्रेस निकटको चाहिँ एउटा जुन गुन्डा नाइके जेलभित्र परेकोलाई अहिले चाहिँ यसरी उ गरियो भन्ने कुरा छ, यो सरासर गलत हो। यो सरकारले सच्याउनुपर्छ। यो सरकारले गल्ती कुरा गर्ने अनि हाम्रो पार्टी सरकारमा छ भन्दैमा त्यो गल्तीको पक्षमा बोल्ने कुरा हुन्न, त्यो कसैले पनि बोल्नु पनि हुँदैन।
रेशम चौधरीको आम माफी।
रेशम चौधरीको आम माफी पनि त्यो शोचनीय विषय हो, त्यसरी दिनु हुँदैन थियो।
हस् नरेशजी, यो समय समाप्तलाई धन्यवाद छ।
Thank you, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो अनेरास्ववियूका केन्द्रीय कार्यालय सदस्य नरेश न्यौपाने। आज हामीले उहाँसँग अहिले नेकपा समाजवादी पार्टीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन अभियान सञ्चालन गरेको छ, समाजवादी जागरण अभियान 2080, यो अभियानले के सन्देश दिन खोजेको छ, पार्टी कसरी अगाडि बढ्दैछ र पछिल्ला विभिन्न समसामयिक विषयवस्तुहरू र यो नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने जुन अभियान अगाडि बढेको छ, यो सम्भव विषय हो अथवा अहिले कम्युनिस्ट र काङ्ग्रेसको सरकार बनेको बेलामा यो दिवा सपना त होइन भन्ने प्रश्नहरू पनि उठेका छन्। यिनै विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।